नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। आजको 6 प्रश्नमा हामी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आसन्न नेपाल भ्रमण र यो भ्रमणसँग जोडिएका प्रसङ्गहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। यसै विषयमा भारत महाशाखाका प्रमुख भएर लामो समय काम गर्नुभएका पूर्व राजदूत प्रधुम्न बिक्रम शाह आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ लामो समय भारत महाशाखाको प्रमुख भएर काम गर्नुभयो, परराष्ट्र मन्त्रालयमा लामो समय बिताउनु भएको छ। एकजना कूटनीतिज्ञको आँखाले हेर्दाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको यो भ्रमणलाई कसरी हेर्नुभएको छ? धार्मिक भ्रमण हो कि राजनीतिक भ्रमण हो कि अरू के हो? यो भ्रमणभित्र केही कुरा लुकेका छन् कि के छन् त?
अब तपाईँले लामो अवधि भनिहाल्नुभयो, अलिकति पृष्ठभूमि पनि दिउँ। मैले धेरै भारत महाशाखामा करिब 12 वर्ष जति मैले काम गरेँ, भारत महाशाखामै बसेर काम गरेँ। भारतमा हाम्रो प्रचण्डजीको भ्रमण, हाम्रो माधव नेपालको भ्रमणहरू पनि मैले सम्पादन गरेका थिएँ, सम्पन्न गरेका थिएँ। अब 90देखिको यसो हेर्दाखेरि भारतबाट हेरिने आँखा चाहिँ नि पहिले चाहिँ नि एउटै प्रकारको थियो। अब त्यहाँ साउथ ब्लकको असाध्यै ठुलो हाबी हुन्छ। धेरै पटक मेरो अनुभवमा के छ भने भारतले नेपालपट्टिको दृष्टिकोणमा गीत एउटै लय फरक जस्तो, जति नेता फेरिन्छ त्यो बखतमा अनि केही कुराहरू फरक जस्तो देखिने, तर साउथ ब्लकको ब्रिफिङबाट आउने कुरो चाहिँ नि त्यही उही हुने, उनीहरूको स्ट्यान्ड पनि त्यही हुने। मैले यो 90sको कुरा पनि गरिरहेको छु। 90sमा म दोस्रो नाकाबन्दी हुँदा भारत नेपालको दूतावास भारतमै थिएँ, प्रथम सचिव थिएँ। त्यो बेलादेखि हामीले नाकाबन्दी पनि फेस गऱ्यौँ होइन। त्यो दोस्रो नाकाबन्दी थियो 27 सालपछिको, अनि
मरिचमानको बालाको नाकाबन्दी,
1989-90को। अनि त्यसपछिको अहिले भर्खरको पछि 2014को पछि नाकाबन्दी पनि हेरियो, त्यसमा भारतको स्ट्यान्डहरू पनि हेरियो। 1950को सन्धि पनि रिन्यू गर्ने भनेर, रिभ्यू गर्ने भनेर पहिले मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरिदेखिको कुरा उठेर विभिन्न पटकमा कुराहरू उठे। पछिबाट गएर बाबुरामजीको बखतमा गएर यो इपिजी समूह गठन भयो 2011मा। त्यसकारण चाहिँ नि यो अब भारतको अलिकति नेपालपट्टिको दृष्टिकोण केही बदलाव आएको हो कि, र खास गरी अब हालको परिप्रेक्ष्यमा अब के छ भने हालको परिप्रेक्ष्यमा म कसरी लिन्छु भने अलिकति क्रिटिक पनि हुनलाई सकिन्छ। भारतको प्रधानमन्त्री मोदीको भर्खरको सफलता, चुनावको पछिको सफलताको बखतमा उहाँले नेबरहुड फर्स्ट भनेर अब सबै सार्कका मुलुकका सबै राष्ट्र प्रमुखहरूलाई बोलाउनु भयो, धेरै सौहार्द गर्नुभयो, नेपालको दुईचोटि भ्रमण गर्नुभयो, नेपालको भ्रमणको बखतमा पार्लियामेन्टमा नै बोल्नुभयो, धेरै कुराहरू गर्दाखेरि त्यो बखतको माहौल र यो नाकाबन्दी पछिको माहौल कतिको बिग्रेछ भने सायद मेरो विचारमा भारतले पनि त्यसको मूल्याङ्कन गरेर अब अहिले चाहिँ नि अलिकति नेपालमा पनि अब थाई सरकार है, वाम गठबन्धनको सरकार हुन थाल्यो। यो एउटा के रहेछ भने नेपालमा 9-9 महिना चेन्ज हुने सरकारमा भारतको दृष्टिकोण र अब एउटा थाई सरकार आउन लागेको बखतमा भारतको दृष्टिकोण एक किसिमको बदलाव चाहिँ नि हामी सबले देखेको छौँ, त्यो आइरहेको, त्यो महसुस गरिरहेको छौँ।
त्यो बाहिरी जनमानसमा त्यो खालको अनुभूति पनि भइरहेको छ। यहाँ भारत महाशाखाको प्रमुख भएर लामो समय काम गर्नु 12 वर्ष, भारतको स्वार्थ के के रहेछ? तपाईँहरूले त कतिपय रूपमा कर्मचारी भएर पनि व्यक्त गर्न सक्नु भएन होला विगतमा, हिजोको दिनमा हस् हजुर मात्रै भयो कि होइन, तर आजको दिनमा तपाईँहरू पूर्व राजदूतको हिसाबले नेपाल भारत रिलेसनमा यी समस्याहरू छन्, यसो हुनु पर्थ्यो, यसो हुन सकेन भनेर कूटनीतिज्ञहरूले पनि बोलेको देखिँदैन नि।
कूटनीतिज्ञहरूले टाइम टाइममा त बोले हुन्छ, हामीले पनि सेमिनार सम्मेलनहरूमा यी कुराहरू व्यक्त त गरिरहेका छौँ, गरेका पनि छौँ। मैले विभिन्न यो टिभीमा अरू मञ्चहरूमा पनि कुरा गरिरहेको छु। भारतको पहिलेको दृष्टिकोण चाहिँ नि के छ भने भारतमा चाहिँ नि अब कर्मचारीले ड्रिभन पोलिटिसियन थियो है। मैले यहाँलाई फेरि भने कि साउथ ब्लकबाट जे ब्रिफ भयो पोलिटिसियनहरूले त्यही कुरा गर्ने बा।
तर अब भारतको एकजना राजदूत यहाँ रहँदाखेरि हाम्रो पुरै राजनीतिमा हस्तक्षेप गरेको हुन्छ होइन, पुरै यहाँको एउटा राजदूतले भनौँ न, यहाँहरू हिजो भारतमा बसेर काम गर्नुभयो, तर किन हामीले भारतसँगको सम्बन्धलाई सधैँ उतार चढावमा राख्यौँ अथवा हाम्रो स्वार्थमा हाम्रो हितमा भारतसँगको सम्बन्धलाई कायम गर्न सकेनौँ भन्ने तपाईँहरूले आज बाहिर बसेर भन्नु मिल्छ?
अवश्य मिल्छ। यो त देखिएको कुरा हो, जनमानसले भनिहाल्नुभयो, जनमानसले अनुभूति गरेका कुराहरू हुन्। अब भारत नेपाल के एक त के भने हाम्रो निकट छिमेकी राष्ट्र पर्यो, साउथतिर हाम्रो विभिन्न धार्मिक, आर्थिक, सामाजिक सबै किसिमको सम्पर्कले गर्दाखेरि पनि उतातिर बढ्ता झुकाव र सम्पर्क हुने कारणले जति बढ्ता एउटा घरमै पनि हैन दाजुभाइमा बढ्ता झगडा हुन्छ छिमेकीमा भन्दा, अब छिमेकीमा बढ्तासम्म झगडा हुन्छ अरू देशको विषयमा कुरा गर्दाखेरि। त्यस्तै किसिमको जति बढ्ती सम्बन्ध बढी इन्टरेक्सन इन्टरवोभन भन्छ नि, जति गाँठो परेका सम्बन्धहरूमा बढ्ता यताउति अलिकति हिकअप्सहरू, अब विवादहरू आइराख्ने, इस्युजहरू आइराख्ने, त्यो त कुरा स्वाभाविकै हो। तैपनि के छ भने भारतले
तैपनि समस्याहरू के के छ त नेपाली पक्षसँग भारतीय पक्षको समस्याहरू के, उनीहरूको स्वार्थ के हो, हामीले अझ पनि त्यो जान्न सकिरहेका छैनौँ।
अब स्वार्थ,
यति ठुलो व्यापार घाटा छ होइन, जलस्रोतको विषय पटक पटक उठ्ने गर्छ भनेपछि अहिले पनि अब भनौँ न रेलमार्गको विषयवस्तु बाहिर आइरहेको छ, पानी जहाजको कुराहरू आइरहेको छ, यी कुरा के सम्भव छन्?
यी सबै कुराहरू एकैचोटि भन्नुभन्दा म पृथक उसमा के भन्छु भने भारतले जहिले पनि नेपाललाई सुरक्षाको दृष्टिकोणले जहिले पनि सुरक्षाको समस्या देखाइरहेको छ। त्यो कारणले गर्दाखेरि थाहा छ नि तपाईँलाई, जवाहरलाल नेहरूको पालादेखिको हाम्रो हिमालय फ्रन्टियर भनेदेखिको अब अहिले पनि हिमालयको पानी बे अफ बङ्गाल भनेर भनेको छ, हिमालयसँग जोडिएको छ केही कुराहरू, त्यसको पनि अलिकति गहिरेर विश्लेषण गर्न आवश्यकता होला। त्यसकारण भारतले जहिले पनि हिमाललाई हाम्रो उनीहरूको सुरक्षाको एउटा फ्रन्टियर जस्तो किसिमको हेर्ने आँखा बदलाउ त आछ, तैपनि कहाँ कहाँ कदा कदा यदा कदा छँदैछ है। अब अहिलेको परिप्रेक्ष्यमा के छ भने भारतलाई अलिकति बाध्यता परेको छ। एक त नेपालमा थायी सरकार भयो है, लामो अवधिको भयो, 9-9 महिनामा चेन्ज हुँदैन। दोस्रो कुरा के छ भने भारतमा 2019मा उनीहरूको आम निर्वाचन छ है, त्यसमा अब अहिलेको मोदी सरकारले अब विजय हासिल गर्नलाई विभिन्न स्ट्राटेजी अपनाइराखेको छ। त्यो चाहिँ नि देशभित्र पनि छ, देश बाहिर पनि छ। अब अहिलेको मोदीको भर्खरको युवानको चाइनामा भ्रमण पनि त्यसै स्ट्राटेजी मध्येबाट एउटा पर्छ जस्तो हामी विश्लेषणबाट भन्छौँ। हुन त त्यसमा एउटा नेपालको पनि एजेन्डा थियो होला। यो सबै के छ भने अनौपचारिक भ्रमण भए हुनाले त्यसमा कुनै विज्ञप्तिहरू निस्किया छैन, तैपनि एउटा एजेन्डा चाहिँ नि नेपालको पनि कुरा आउन सक्छ। किनभने सधैँ भारतको चाहिँ नि पाकिस्तान र नेपाल चीनतिरको सामिप्य टाइम टाइममा हुने कुराहरूले भारतलाई अलिकति टाउको दुखाइ पनि छ हैन, त्यो स्वाभाविक पनि हो। तर हामीले आफ्नो राष्ट्रिय स्वार्थलाई हैन विचार गरेर हेर्नुपर्छ। हाम्रो मूल परराष्ट्र नीति अहिले केपी शर्मा ओलीजीले भन्नुभएको छ, हाम्रो मित्र नीति, हाम्रो कुनैसँग पनि दुश्मनी छैन, हामी सबैसँग मित्रता, यो धेरै राम्रो कुराहरू अहिलेको सरकारले पनि सुरुवात गरिराखेको छ।
जस्तो अहिले भारतीय प्रधानमन्त्री जनकपुर हुँदै मुक्तिनाथसम्म जाने कुरा छ होइन, तीर्थको रूपमा उहाँ आउँदै हुनुहुन्छ कि यहाँ के राजनीतिक प्रसङ्ग पनि जोडिन्छ अथवा नेपालमा स्थायी सरकार आएको छ र वाम गठबन्धनको सरकारको चीनतिरको सम्बन्ध बढ्दैछ, उत्तरी नाकाहरू विस्तार हुन खोजिरहेछन् र चीनले सहयोग विस्तार गरिरहेको छ भन्ने पनि प्रसङ्ग जोडिन्छ,
मैले अघि भनिहालेँ नि, अहिलेको अनौपचारिक मोदीको भ्रमणको विषयमा नेपालको पनि एउटा कुरा एजेन्डा उहाँहरू बिचमा ट्यासिट केही कुरा छ होला, हुनपर्छ।
राजनीतिक विषय पनि।
किनभने नेपालले बीआरआईमा सहयोग गरिसकेका छ होइन, जुन कुरा चाइनिज सहायताबाट चल्ने कनेक्टिभिटी, रेल होइन, मार्ग, अरू सबै किसिमको सम्पर्क विस्तृत भइरहेको कुरा भारतलाई अवश्य पनि अब मुखले नभने पनि अवश्य यो चिन्ताको विषय उनीहरूलाई भइरहेको होला। त्यसकारण उनीहरूले अहिले के छ भने पहिले पहिले हामीले पहिले हाम्रो केपी शर्मा ओलीजीको पहिलो प्रधानमन्त्री तालमा योभन्दा अगाडिको उसमा हामीले केही भारत केही चीनसँग हामीले ट्रेड ट्रान्जिट ट्रिटी पनि गरेका छौँ। त्यसका विकल्पहरू छ, सम्भावना अलि टाढा भए पनि त्यो एउटा हाम्रो ढोका त खुला भयो, एउटै मात्र एउटैको देशको मात्र भर परेर बस्या।
यी कुराहरूले चाहिँ भारतलाई टाउको दुखाइ भएको छ। त्यही भएर भारतले के भनेको छ भने हामीले विशाखापट्टनम पनि युज गर, अरू ट्रान्जिट पनि युज गर, चाइनाले रेल ल्याउन लाग्यो भन्न साथै हामी काठमाडौँसम्म रेल ल्याइदिन्छु भनेर अहिले भर्खरै प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणमा भन्यो। जहाजको कुरा गरिरहेको छ। जहाज भन्ने कुरा चाहिँ नि यो सबै कुरा के छ भने दुईटा कुरा म भन्छु यसमा अलिकति क्रिटिक हुँदाखेरि। एक त भारतको प्रवृत्ति के छ भने भारतमा रेलहरूको चीनसँग जतिको टेक्नोलोजी छ भारतसँग कम छ। चीनसँग जतिको पैसा लगानी गरिरहेका छ आफ्नो छिमेकी राष्ट्रहरूमा त्यो भारतसँग अलिकति न्यूनै छ, वा भारत आफैले आफ्नै देशभित्र नै धेरै लगानीहरू ती नै जोगार्न गर्नुपर्छ। अब चीनले गुजरातमा लगानी गरिरहेको छ मोदीको कन्स्टिट्युएन्सीमा, हैन। अब 2019मा के भनेको छ अहिलेको उसमा 2019मा सी जिनपिङलाई अब इन्डिया भ्रमण गर्नलाई प्रस्तावित भएको छ। त्यो कुरा के भने स्ट्राटेजी असाध्यै क्लियर छ। अब चीनले अहिले दोस्रो काल, सी जिनपिङको दोस्रो कार्यकाल यति ग्रान्डली सक्सेस भएको छ कि अब उनको चाहिँ नि अब कार्यकालको समावधि नै अब इन्फिनिटिभ, अब जति ज्यालसम्म सी जिनपिङ रहन सक्छ त्यति ज्यालसम्म ऊ शक्तिमा रहन सक्ने किसिमबाट भएको छ।
भने यसको मतलब सी जिनपिङ र मोदीको सम्बन्ध भित्री रूपमा छ,
भित्री रूपमा यो के छ भने अहिले
दुवैलाई सत्ता टिकाउनु छ अथवा फेरि राजनीतिक रूपमा आउनु छ।
त्यो चाहिँ नि यदि सी जिनपिङले 2019मा भारतमा चुनाव अगाडि सी जिनपिङले गएर भ्रमण गरेर एक त मित्रताको चाहिँ हात अलि सुदृढ हात बढाइदियो भने बा सी जिनपिङले भारतमा अब मैले भने नि गुजरातमा चाइनाको लगानी छ अहिले धेरै लगानी भने सहायताहरू छ, त्यसकारण भारतलाई पनि सहायताको आवश्यकता छ। यी कुराहरू सहायताहरूको कमिटमेन्टले गर्दाखेरि बीजेपीले भोलि चुनावमा विजय हासिल।
भनेपछि जस्तो यहाँले क्लियरली भन्नु पर्दाखेरि, प्रश्न पार्दाखेरि चीनसँग मोदीको सम्बन्ध विस्तार भइरहेको छ होइन?
यो विस्तार त अहिले 2000 त्यो चुनावपछि 2015-16 ताका यति बाक्लो भ्रमण भएको थियो चीनमा, मोदीको भ्रमण चीनमा अनि चीन सी जिनपिङको भ्रमण गुजरातसम्म बाक्लो भ्रमण भयो। त्यही बहनमा त हो नि लिपुलेखलाई उहाँहरू दुईजना मिलेर एउटा तपाईँलाई थाहा होला 56 बुँदे एउटा सहमति गरेर लिपुलेखको ढोका खोलिदिनु भयो व्यापार र धार्मिक प्रयोजनको लागि भनेर। नेपालको हो नि यो ट्राइजङ्सन हो, जस्तो दोकलाम हो, दोकलामको जस्तो ट्राइजङ्सन एरिया हो, यो लिपुलेख पनि नेपालले पनि दाबी गरिरहेको ठाउँ हो। नेपाललाई सोधै सोधिएन त्यो भन। जब भारत र चीन दुईटा मिलेका थिए त्यो भन्न लिपुलेख उनीहरूले धार्मिक प्रयोजनको लागि भनेर खोले, नेपालले आवाज गर्दा अहिले पनि आवाज, यो मेरो विचारमा अहिले केपी शर्मा ओलीजीले यो पनि आवाज उठाउनुपर्छ कि लिपुलेखमा हाम्रो दाबी छ, त्यसकारण चाहिँ नि लिपुलेखको खोल्दाखेरिको जुन सहमति भएको छ त्यसमा नेपालको पनि सहमति वा विमति के हुन्छ त्यो कुरा लिनुपर्छ। अब यो केपी शर्मा ओलीजीको चीनको भ्रमण पनि हुँदैछ, चाँडै नै होला, त्यो भन्न दुवै पक्षसँग कुरा उठाउनुपर्छ जस्तो लाग्छ मलाई।
भारत र चीन मिलेको खण्डमा हामी खालि एउटा बिचको भाग मात्रै रहन्छौँ होइन, खालि एउटा व्यापारको लागि बाटो मात्रै बन्न सक्छ भनेर परराष्ट्रविदहरू भनिरहेका छन्। जस्तो अब हामी चीनबाट पनि रेल ल्याउने कुरा गरिरहेछौँ, भारतबाट पनि रेल ल्याउने विषय कुरा भइरहेको छ भनेपछि हामी के ब्रिजको रूपमा मात्रै रहन सक्छौँ भन्ने पनि सम्बन्ध।
हैन, ब्रिज त के छ भने अब भारत र चीनको व्यापार अहिले 90 बिलियनभन्दा बढ्दा छ, 100 बिलियन हुँदैछ अब केही समयमा। जब चीन र भारतको सम्बन्ध यसरी बिग्रिँदा भन्दाखेरि पनि उतार चढाव आइरहेको बखतमा व्यापार यसरी बढिरहेछ, एक कुरा। दोस्रो कुरा अब नथुला पास भनेको त्यो सिजनल हो र फेरि स्ट्राटेजिक पनि छ। भारतको त्यहाँ सैनिक अखडाहरू छ, दोकलाम भइहाल्यो, चाइनाको पनि भए हुनाले त्यो ठाउँको व्यापार गर्नलाई त्यति सजिलो नाका होइन। अहिले नाका के हुन्छ त भने समुद्रबाट हङकङ भएर हङकङबाट कलकत्ता यता यस्तो यति पार त्यो 3 गुणा बढी ट्रान्जिट कस्ट छ अहिले। त्यो हुँदाखेरि त भारत र चीनको व्यापार 100 बिलियन भनेको चीनको युरोपियन युनियनसँग या ब्राजिलको युरोपियन युनियनसँग भएको व्यापार भन्दा नि बढी हो। त्यो 100 बिलियनको भनेको ठुलो व्यापार हो। यसरी भइरहेछ भने जब नेपालको बाटोबाट व्यापार हुन सक्यो भने त्यो 2/3 कस्ट कम हुन्छ हैन।
दूरी पनि के छ भने अहिले 10,000 किलोमिटर ट्राभल गर्नुपर्छ रेलबाट, 10,000 बाद 10,000 भन्दा बढी। अब त्यो छोटिएर अब 2-3 हजार 4 हजारमा 2-3 हजार किलोमिटरबाट नेपाल भारतको व्यापार हुन सक्छ, नेपालबाट युज गरेको।
यसबाट हामीलाई के फाइदा हुन्छ?
अब ट्रान्जिट भनेको के छ भने
हामी ट्रान्जिट मात्रै बन्ने हो कि?
होइन, ट्रान्जिटमा
हाम्रो चाहिँ भनौँ अहिले भारतसँगको व्यापार घाटा पनि बढिरहेको छ, चीनसँगको व्यापार घाटा पनि बढिरहेको छ।
व्यापार, भारतको व्यापार घाटालाई तपाईँले एउटा फेरि छुट्टै प्रश्न गर्नुहोला, त्यसको न्यून गर्नेमा के उपाय छ, अलिकति म क्रिटिकल्ली बोल्न चाहन्छु। तर हामी ट्रान्जिटको कुरा गरिराख्नु भएको छ। ट्रान्जिटको कुरा गर्दाखेरि के छ भने हङकङ पनि एउटा ट्रान्जिट हो। कुनै पनि जमानामा पहिले सिल्क रोडको कन्सेप्ट आउँदाखेरि हङकङ चौतारी हो, व्यापारको चौतारी। उताबाट हङकङमा ठुलो ठुला जहाज, पानीको गहिराई यस्तो छ, रकी माउन्टेनहरू भएको हुनाले त्यहाँ सिल्टेसन हुँदैन, ठुल्ठुला जहाज आउँछ। त्यसकारण मेनल्यान्ड चाइनाबाट आएका सामानहरू ब्रिटिसहरूले पनि भारतमा कोलोनाइज गर्न आउँदाखेरि त्यहाँ थकाइ मार्ने ठाउँ, रेस्ट गर्ने ठाउँ। त्यसकारण ट्रान्जिटले पनि विकास, हङकङ कति विकास छ अहिले चाहिँ 25,000 पर क्यापिटा वा त्योभन्दा बढी पुगिसक्यो। त्यसकारण चाहिँ ट्रान्जिटले पनि फाइदा लिन सक्छ। तर लिन सक्ने कुरामा हामी कति सक्षम छौँ, हामीले लिनुपर्ने हो त्यसलाई। त्यहाँ के छ भने अब भारतबाट कच्चा पदार्थ आयो काठमाडौँसम्म आयो, वा चिनबाट केही फिनिस प्रडक्टहरू आए काठमाडौँ आए, केरुङ हुँदै आए, भोलि लुम्बिनीसम्म जान्छ। लुम्बिनीको ढोकामा गइसकेपछि ओपन बोर्डर भएको भारतलाई पनि थाहा छ, चिनलाई पनि थाहा छ, नेपाललाई पनि थाहा छ कि त्यो नेपालमा सामान रहँदैन, त्यो भारतै जाने हो। भारतले बिआरआईमा सहयोग गरेका छैन है, बेल्ट एन्ड रोड इनिसिएटिभमा सहयोग गरे, तथापि नेपालको बोर्डरको ढोकामा आएको सामान चाहिँ नि त्यो नेपालमै तपाईँ लुम्बिनीमै कन्ज्युम हुन्छ भन्ने छ छैन। जहाज आउँदाखेरि खालि आउँछ त्यो होइन, जहाजले फर्किँदाखेरि केही सामान लिएर जान्छ, आउँदाखेरि पनि केही सामान लिएर आउँछ। त्यसकारण यो ट्राइल्याटरल कोअपरेसन जुन छ, अब यदि नेपालमा अब यो 75 किलोमिटर जति पर्छ काठमाडौँसम्म, अब त्यसको लागि तपाईँले सोध्नुभयो भने
जस्तो यस्तो अवस्थामा नि, जस्तो अब धेरै आम सर्वसाधारण जान्न चाहेको विषय चाहिँ के छ भन्दाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको यो यसपटकको भ्रमण र यहाँले अहिले पनि भन्नुभयो भारत महाशाखाको प्रमुख भएर पनि काम गरिसक्नुभयो 12 वर्षसम्म होइन। अझ हामीले अझ जान्न चाहिरहेको विषय चाहिँ जस्तो भारतको स्वार्थ नेपालसँग के के हुन्छ, यहाँले जस्तो धेरै प्रधानमन्त्रीको भारत भ्रमण देख्नुभएको छ, गराउनु भएको छ, सम्पन्न भएको छ होइन। हामी कुन कुन प्रधानमन्त्रीको भ्रमणमा के कस्ता कमजोरीहरू भए, अब हामी कसरी सुधार गयौँ भने, सुधार गर्दै गयौँ भनेदेखि यो यस्ता भ्रमणहरूले नेपालको हित हुन्छ अथवा हाम्रो राष्ट्रको हित हुन्छ।
अब नेपालको यो भ्रमण के छ भने मैले यहाँलाई भने थाई सरकार विगतको होइन, विगतको कुरा त त्यो 89 को बखतको बहना जुन नाकाबन्दी छ, कृष्णप्रसाद भट्टराईले 1991 मा भ्रमण गर्नुभयो जुन्ताका, त्यो बहना हामीलाई कति 11-13 महिना जति नाकाबन्दी भएको थियो।
मैले विगतदेखिको प्रधानमन्त्रीहरूको भ्रमणमा हामी कहाँ कहाँ हाम्रो कमजोर रह्यो,
तर उहाँहरू मिल्न साथै एकै सानो उसमा 12-13 बुँदे सम्झौता गरेर जोइन्ट कम्युनिटी भएको छ। त्यसमा एनेक्सरहरू थियो, 12-13 बुँदे हामीले गर्नुपर्ने थियो। त्यसमा वर्क पर्मिट हटाउने दुई चारवटा कुरा भारतका गुन्जाइस कुराहरू र 8 बुँदे उनीहरूले गरेर एकै छिनमा है एउटा कृष्णप्रसाद भट्टराईको भ्रमणमा एकै दिनमा हात मिलाएर सबै क्लियर भयो। त्यसकारण दुई देशहरूको नेताहरूले चाह्यो भने यो चाहिँ के छ भने हाम्रो भारत नेपालको सम्बन्ध, अब सायद भारत चिनको, भारत पाकिस्तानको कुराहरू गर्नुहोस्, यो सबै केही कुरा नेताहरूको इगोमा नि बेस परिरहेको छ कि यो कुनै
जस्तो हाम्रा प्रधानमन्त्रीहरू नेपालमा रहँदा एउटा कुराहरू उहाँहरूले गर्नुहुन्छ, भारत गएपछि अर्कै विषय गर्नुहुन्छ, अर्कै कुरामा सम्झौता गर्नुहुन्छ भन्ने पनि छ नि। यहाँलाई त्यसो लाग्दैन? उहाँहरूको बोलीमा व्यवहारमा फरक छ नि।
त्यो त होइन, त्यो त भारतले पनि भनिरहेको छ। नेहरूको पालादेखि नै नेपालमा बाहिर बसेर नेपालबाट नेपालको लागि आन्दोलन गर्नेदेखि लिएर भारतमै बसेर गर्छ, माओवादीले पनि गरे, कङ्ग्रेसले पनि गरे, सबले गरे। तर यहाँ आइसकेपछि राष्ट्रिय स्वार्थलाई नै ध्यान दिएर सबै नेताहरूले बिपीले गर्नु, जसले गरे पनि गरेको छ, त्यसकारण अहिले पनि गरेको छ। अब मुख्य कुरा के छ भने
बीपी कोइरालादेखि अहिलेसम्म भनौँ न केपी शर्मा ओलीसम्मको भ्रमण जुन भारतमा भएको छ होइन, भारतीय प्रधानमन्त्री यहाँ आउँछन् होइन, यो भ्रमणमा हामीले सिक्नुपर्ने हाम्रा कमजोरीहरू चाहिँ तपाईँलाई के लाग्छ? त्यहाँ रहँदा तपाईँलाई कस्तो अनुभव के भयो? जस्तो तपाईँको मनमा त केही छ नि, तपाईँको मनभित्र रहेको कुराहरू भन्नुहोस् न, त्यो कुरा चाहिँ आएन अझै।
ल ठिक छ। यस्तो कुरा के छ भने हामीले चाहिँ नि के गर्नु पर्दो रहेछ भने हामीले चाहिँ नि जुन बहना फलाम तात्या छ त्यो बहना हिर्कायो भने हिर्क्यो भने होइन, अब फलाम नतात्या बहना हिर्का बखत परेको छ कि धेरैचोटि नेपाल भारतको सम्बन्धहरू। अब म एउटा एनालिसिस के भन्छु भने जब भारतमा प्रधानमन्त्री मोदीले तुरुन्तै जित गर्नुभयो, त्यसपछि उहाँलाई युफोरिक ट्रिपहरू गर्नुभयो। नेपाल भारत सम्बन्ध हेर्नु पहिलोचोटि आउँदाखेरि यहाँ कत्रो स्वागत गरेर उहाँ बाटा ओर्लेर गर्नुभयो। अब त्यो अवस्था अहिले छैन, त्यो अवस्था अहिलेको भ्रमणले ल्याउन सक्दैन। त्यति गुडविल मान्छेको नेपालीहरूको मनमा त्यो नाकाबन्दी गरिसकेपछिको मनमा परेको जुन एन्टी इन्डिया सेन्टिमेन्ट छ त्यो चाहिँ अहिलेको मोदी भ्रमणले पनि गर्न सक्नुहुन्न।
चोट
अब फेरि भ्रमण के हुन्छ भने अगस्ताका बिमस्टेकको समिट हुन्छ, त्यो बहाना फेरि मोदी आउनुहुन्छ। अब त्यति बेलासम्म अहिले गरेको भ्रमणले कति काम गर्छ, त्यसपछि मात्र उहाँले पहिलो पटक चाहिँ नि भ्रमण गरेको अवस्था नेपाली जनताले भारतको राम्रो गुणगान गाएको बहत्ता त्यो बहतमा आयो भने थाहा छैन, तर अहिलेको भ्रमणले त्यो स्थिति, त्यो गुडविल, त्यो ट्रस्ट त्यो नेपालीहरूले मनमा
भारतले नेपाललाई भनौँ न एउटा माया गरेको पाउनुहुन्छ कि एउटा मित्र हो होइन, धेरै कुरा मिल्छ नेपाल भारत बिचको सम्बन्धमा, हाम्रो सांस्कृतिक राजनीतिक, तर के देखिन्छ तर बेला बेलामा समस्याहरू आइरहेको छ अथवा अधिकांश समय चाहिँ भारतले नेपाललाई चाहिँ भनौँ न हेपा दृष्टिले हेऱ्यो भन्ने कुरा छ। जस्तो अब सीमावर्ती क्षेत्रहरूमा पनि धेरै समस्याहरू छ, जमिन मिचिएको अवस्था छ होइन, त्यो खालको धेरै समस्याहरू छ नि।
हो, त्यो छ, ठिक हो। म तपाईँलाई अघि नैको प्रश्न एउटा पनि त्यसमा जोडेर भन्छु कि भारतीय, म त अब अलिकति क्रिटिक कुरा गर्दाखेरि भारतीय डिप्लोमेसी नेपालमा फेलियर नै भयो भन्छु, फेलियर वा सेमी फेलियर भन्छु। उनीहरू सफल होइन। नेपालीको मन जति राजदूतहरू आए उनीहरूले नेपालीहरूको मन जित्न सकेका छैन। एन्टी इन्डिया सेन्टिमेन्ट त्यति नै बढेको छ वा कन्सट्यान्ट रहेको छ। त्यो जित्नलाई अहिलेको राजदूतले अलिकति
भारतका राजदूतहरूले नेपालमाथि जुन खालको
हस्तक्षेपी कुरा जस्तो अब उहाँहरू हामीले कोड अफ कन्डक्ट परराष्ट्र मन्त्रालयले लागेको छ, भेट्न जाँदाखेरि परराष्ट्र मन्त्रालयले जानकारी दिनुपर्छ। हाम्रो नेताहरूले पनि परराष्ट्र मन्त्रालयको मान्छे कुनै नोट गर्नलाई कुनै राखिँदैन, के कुरा भयो त्यो कुराहरू केही कुरा हामीलाई थाहा आउँदैन, त्यो पनि हाम्रो पक्षको पनि कमजोरी छ। उनीहरू पनि सोझै परराष्ट्र मन्त्रालय
कि हामी भारतीय राजदूतहरूलाई भेट्न हाम्रै प्रधानमन्त्रीहरू हाम्रा नेताहरू नै मरिहत्ते गर्नुहुन्छ, जसरी उहाँहरू त्यही
मरिहत्ते त भन्ने होइन, भारतले चाहेको खण्डमा तुरन्तै भेट दिइदिनुहुन्छ, त्यो कुरा चाहिँ नि त्यति ठिक होइन।
भारतीय राजदूतको हस्तक्षेप चाहिँ छ।
भारतकै हस्तक्षेप छ नि, भारतकै हस्तक्षेप भनेको कुरा के भने कुनै वैचारिक हस्तक्षेप पनि हुन्छ होइन, त्यो केही कुराहरू यो चाहिँ नि नेहरूको पालादेखि हेर्दै जानुहोस्, केही न केही कुरा नेपालमा भएको गतिविधि, अझ नेपाल चिनसँग नजिक भयो भने त भारतले केही न केही हस्तक्षेप गर्छ। दोस्रो नाकाबन्दी पनि चिनसँग हतियार लियो भनेर गरे हो। त्यसकारण भारतले नेपालमा अब तिनवटा आँखाले हेर्छ भन्छु म, शिवको जस्तो, एउटा आँखा तराईतिर हुन्छ, एउटा आँखा नेपालतिर हुन्छ, एउटा आँखा उत्तरी सीमा पारी चिनतिर हुन्छ। त्यसकारण यो तिनटै आँखाले हेरिराखेका हुन्छ उनीहरूले कसरी।
अनि पछिल्लो दिनमा धर्मको हिसाबले नै हेरिरहेको छ भन्छन् नि।
त्यो त के छ भने मुसलमान हेर्ने हो भने भारतमा पाकिस्तानभन्दा बढ्ता मुसलमान भारतमै छ होइन। अब यो अहिले बीजेपी छैन, अलिकति धार्मिक आडमा पनि परेको पार्टी हुनाले त्यो दृष्टि राख्यो होला, भित्री इच्छा छ, तर खुलेआम चाहिँ प्रकट गरे जस्तो लाग्दैन। अब अप्रत्यक्ष तर्फबाट उनीहरूको इच्छा त्यो पनि हुन सक्ला।
हस्, यहाँले व्यस्तताका बावजुद पनि स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण विचारहरू राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद नवराजी।
नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी यस्तै समसामयिक विषयवस्तु लिएर फेरि पनि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि सबै बिदा माग्छौँ। नमस्कार।